ल गाइज, हाम्रो चाहिँ आलु खनाइ हुँदैछ है गाइज। पुरा आलु खनाइ हुँदैछ। ऊ त्यहाँ थुपारेको छ आलु चाहिँ पुरा। अनि ठुलो ठुलो छान्दै मैले चाहिँ ल्याउँदै घरमा खनाउँदैछु गाइज है। अब यो आलु खन्ने खेतालाहरूलाई चाहिँ म खाजा बनाइदिन लागिरहेको छु है गाइज। खाजामा चाहिँ आलु नै छ है गाइज। आलु बनाइदिन लागिरहेको छु। आलु अनि अन्डा पनि हालिदिनु पर्यो गाइजहरूलाई, बिचराहरू खनेर के अरे थाकेको होला कि। अन्डा र आलु उसिनेर दिनु पर्यो है मेरो काम गर्ने मान्छेहरूलाई चाहिँ गाइज। म चाहिँ मेरो आलु खन्ने कामदारहरूलाई चाहिँ पानी लगिदिँदै गरेको अवस्था है। कामदारहरू तिर्खाएर यहाँ म चाहिँ खाजा ए पानी ल्याइदिएको अवस्था। यहाँ पुरा यी हाम्रो चाहिँ आलु यस्तरी फलिरहेछ। ठुल्ठुलो आलु चाहिँ अघि लगिसकेको। यहाँ चाहिँ मसिना छ गाइजहरू। हाम्रो चाहिँ यस्तै हुँदैछ है। कस्तो हुँदैछ त रेगन, स्कुल छुट्टीमा यसो काम गर्दाखेरि? नराम्रो? यो बाख्राले नि के भन्छ हौ। आलु खन्न धमाधम भइरहेछ है हाम्रो चाहिँ गाइज। मेरो छोरा अल्छी गर्छ हौ। आधी पनि खनेको छैन हौ, कतिखेर खनिसक्छ। आधीमा निकै नै फलेको छ आलु त। ऊ त्यहाँ पनि छ, आमाले टिप्नु हुँदैछ। ल गाइज, हाम्रो चाहिँ यो ठुल्ठुलो आलु छानेर चाहिँ हामीले यहाँ ल्याइसकेको अवस्था यति छ है। आधी मात्रै खन्दैछौँ, यति आइसक्यो आलु, अझै मसिनो त हुँदैछ। यो चाहिँ अलिक ठुल्ठुलो साइजको चाहिँ ल्याएर यहाँ राखिरहेको अवस्था। हाम्रो चाहिँ आलु चाहिँ यत्रो फलिरहेछ है। अनि के गाइज, नुन खुर्सानी अनि उसिनेको आलु कसलाई मनपर्छ भन्नु होला गाइज। हामी चाहिँ त्यो बनाएर खान लागिरहेको छौँ। ल गाइज, म पनि यहाँ के अरे आलु खन्दा खन्दा गरेर खाजा बनाउँदैछु गाइज। म चाहिँ आलु खन्ने अब बोलाउनु पर्यो। ल गाइज, मेरो चाहिँ खाजा पनि रेडी भइसक्यो। अब लगिदिनु अरे, वहीँ लगिदिनु अरे, खानु पनि नआउने अरे यहाँ माथि। त्यही भएर म चाहिँ लाँदैछु है गाइज अब चाहिँ खाजा। ल गाइज, म चाहिँ लाँदैछु। आलु खनेर अनि आलु खान कस्तो हुँदैछ? मजा हुँदैछ, मिठो हुँदैछ। नयाँ आलु त मिठो हुन्छ नि। बच्ची पनि कोम कि कोम खाँदैछ, प्वाक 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 गर्दै खाँदैछ आलु। ठाउँै नभए जस्तो यस्तो बिजोग भएर बसेर खाँदैछ है सबैजना। यहाँ बुवा पनि गोमकी गोम खानु हुँदैछ। तातो भयो, अलिक बिस्तारै खा। ल गाइज, हामी चाहिँ आज चाहिँ आलु खन्दा खन्दा गरेर अनि हामी चाहिँ माछाको सुप खानु पर्यो भनेर म चाहिँ पुरा माछा तार्न लागिरहेको छु। यो चाहिँ पुरा मसलाहरू लगाएर एकछिन राख्छु अनि म तार्छु है गाइज। आज चाहिँ हाम्रो नाइटको खाना चाहिँ यही है। अनि के अरे, हाम्रो सासु आमालाई चाहिँ यो कुखुराको मासु, हाम्रो सासु आमालाई चाहिँ जुनै मासु खाए पनि पेट दुखाउँछ अरे, अनि त्यही भएर कुखुराको मात्रै खानुहुन्छ क्या। अनि त्यही भएर कुखुराको मासु मेरो सासु आमालाई चाहिँ, अनि हामीलाई चाहिँ माछा। आज यहाँ चाहिँ खाना पाक्दैछ गाइज। मेरो छोरी चाहिँ के तरकारी पकायो भनेर हेर्दैछ है गाइज। हेर्नु न, तिमीलाई माछा मनपर्छ कि मन पर्दैन भन त? मन पर्दैन अरे। हेर्नु न, हाम्रो घरमा त परी परीको पो छ त यी खानाहरू, कोहीलाई के मनपर्छ के मन पर्दैन भनेर। यस्तो पो छ त। छ्या भन्दैछ यहाँ मेरो छोरीले है गाइज। यस्तो पो छ त। माछा खानुपर्छ भनिदिनु गाइज, बच्चाले झन्।
पर्दैन, माछा खानु पर्दैन।
खानुपर्छ, राम्रो हो। माछा खानु त मनपर्छ, तर यो पड्केको देख्दा चाहिँ साह्रै रिस उठ्छ हौ। के गर्नु र गाइज, कसलाई यस्तो हुन्छ है गाइज। यो माछा पकाउनु जस्तो साह्रो त केही होइन, साह्रै पड्किन्छ कि, अनि त्यही भएर खानु त मिठो, पकाउनै झ्याउ लाग्छ।
ल गाइज, हामीले चाहिँ यो आलुहरू खनिसकेर चाहिँ अब के अरे मकै छर्नको लागि चाहिँ पुरा पानी चलाएर पानी लगाइदिएको होइन। अघि एक घन्टा जस्तो पानी चलाएर पानी लगाएर अब यो एक दुई दिन पानी सुकेर ओभाएपछि चाहिँ अनि मकै छर्नु पऱ्यो भनेर पानी लगाएको है गाइज। किनभने अहिले सुक्खा छ नि त, पानी नै परेको छैन, अनि त्यही भएर पानी लगायौँ गाइज। अब आज चाहिँ के अरे दुई दिनको भ्लग चाहिँ एकै ठाउँमा हाल्नु पऱ्यो भनेर मैले चाहिँ गरिरहेको छु। ल गाइज, आजको भिडियो चाहिँ म इन गर्न चाहन्छु। दुई दिनको भिडियोलाई पोस्ट गर्न लागिरहेको छु गाइज होइन। के अरे हाम्रो चाहिँ आलु चाहिँ टन्नै फल्यो है, लास्टमा अब टन्नै त्यो फिजाएर राखेको छ, त्यो चाहिँ देखाउन त्यो चाहिँ भिडियो बनाइनँ मैले है। अनि के अरे कति 25 किलो आलु रोपेको फल्यो हौ, टन्नै फल्यो है। अनि त्यही भएर अब चाहिँ कामहरू पनि लगभग सकियो गाइज। अब चाहिँ यो भिडियोलाई चाहिँ इन्ड गर्न चाहन्छु गाइज है। अर्को भिडियोको बाचाको साथ बिदा हुन चाहन्छु। Okay, bye bye.